पूर्वराजा ज्ञानेन्द्र शाह पोखरा विमानस्थल पुग्दाको यो दृश्य। समर्थकसँगै पूर्व राजाले पैदल यात्रा गरेपछि राज संस्थाका पक्षमा यसरी चर्को नाराबाजी भयो।
राजा ल्याउने सल्लाह छ। हाम्रो देश, हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ। श्री 5 बडा महाराज धीराजको, श्री 5 बडा महाराज धीराजको।
कतिपयले त राजा भए मात्रै धर्म र संस्कृतिको जगेर्ना हुने दावी गरे।
म मुस्लिम समुदायको भए पनि राज संस्था हुनुपर्छ। एउटै राष्ट्र राजा भएपछि हरेक जात जातिहरूको धर्म संरक्षण हुन्छ, रक्षा हुन्छ।
पूर्व राजा शाहले जनताले बोलाउँदा आफू देशको जुनसुकै ठाउँमा पुग्ने गरेको भन्दै देशमा सबैले खुसी र अमन चयनसँग बाँच्न पाउनुपर्ने बताएका छन्।
पोखरा आएर खुसी लागेको छ। यो जुन जनताहरूले सर्वसाधारणसँग भेट्दाखेरि झन् खुसी लाग्यो। अब नेपालमा जहाँ पनि त्यस्तो बोलाइहाल्छ हामीलाई, बोलाउँदाखेरि म जहाँ पनि जान्छु, मलाई खुसी लाग्छ। देशमा शान्ति होस्, सबैको अमन चैन।
राप्रपा, विश्व हिन्दू महासङ्घ, शिवसेना नेपाल लगायतका पार्टी तथा धार्मिक सङ्घ संस्थाले 501 सदस्य मूल आयोजक समिति नै बनाएर पूर्व राजाको यसरी स्वागत गरेका थिए।
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजा लिएर आउँ, देश बचाउँ, देश बचाऊ, देश बचाऊ। राजा लिएर आउँ, देश बचाउँ।
पोखरा बसाइका क्रममा शाहले पर्यटकीय स्थल र विभिन्न मठ मन्दिरको अवलोकन भ्रमण तथा दर्शन गर्ने बताइएको छ। पोखरा महानगरपालिका 29 स्थित माउन्ट ग्लोरी होटलमा पूर्व राजा शाहले 2 सातासम्म बिताउनेछन्। पोखराको सिक्लेसमा पुगेर सत्तारूढ दलका अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजा सक्रिय हुन खोजेको भन्दै आलोचना गरेको करिब एक सातापछिको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ।